म थारू समुदायबाट प्रतिनिधित्व गर्ने म एउटा चौधरी र सरिता गिरी उहाँ पनि तराईबाट प्रतिनिधित्व गर्ने, तर अलिकति मधेस। तर हामी थारू र त्यहाँको सरिता गिरी उहाँको मधेसको त्यो तुलना गर्दाखेरि उहाँहरू अलिक बढी झुकेको जस्तो भारतसँग देखिन्छ कि। अब उहाँको जन्म नै अब भारतमा भएको हो होइन। अब अहिले भारतीय भन्ने कि नेपाली भन्ने, अब जन्म उता छ, कर्मभूमि यता छ होइन, नेपालमा छ। त्यसैले अब भारतको चेली भन्न सुहाउँछ उहाँलाई।
जस्तो नेपालको चाहिँ हिन्दी भाषा त राष्ट्रिय भाषा पनि होइन, मातृभाषा पनि होइन, हुँदै होइन नि त।
एकदम
तपाईँहरू चाहिँ त्यो निकायमा बस्दै गर्दा अर्को सांसदले हिन्दीमा भाषण गर्दै गर्दा कस्तो महसुस हुन्छ?
एकदमै मार्मिक क्वेसन। किन भनेपछि म नि त्यही सदनमा 2 वर्षदेखि छु है। पार्लियामेन्ट जस्तो कुरा ठाउँमा जहाँ विश्वले प्रत्यक्ष रूपमा हेरिरहेछ, जनताले हेरिरहेछ, त्यस्तो ठाउँमा म नेपालको पार्लियामेन्टमा बोलिरहेको छु भने म त नेपाली भाषा बोल्दाखेरि गर्व गर्नुपर्ने हो नि त। तर त्यो किन हुन सक्दैन क्या मधेसी हाम्रा मान्यज्यूहरूमा? मलाई दुःख लाग्छ। त्यो अङ्गीकृत नागरिकता दिनुहुन्न, उहाँबाट आएकालाई 15 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने उसमा हामीले थुप्रै आवाजहरू उठाएको थियौँ। मैले त्यसमा के भनेको थिएँ भनेपछि एउटा हातमा सिन्दुर र अर्को हातमा नागरिकता दिने परिपाटी जुन छ नि त्यसको अन्त्य गर्नुपर्छ, त्यो कुनै पनि हालतमा दिनु हुँदैन। जब राष्ट्र नै भएन भने हामी के को लागि राजनीति गर्ने? जब राष्ट्र नै अब अरूसँग विलय भयो भने, त्यो अब आफ्नै जग्गा नै अर्काले हस्तक्षेप गर्यो भने त्यस्तो मुद्दामा हामीले बोल्न सकेन भने के का लागि राजनीति गर्ने होइन? त्यसैले अब त्यो विषयमा एक ढिक्का हुनुपर्छ। तर कस्तो देखिन लाग्छ भनेपछि त्यो आफ्नो स्वार्थ बढी हेर्न लाग्यो कि मान्छेहरू, मान्यज्यूहरू पार्टीमा भनौँ न,
जनता समाजवादी पार्टी यति बेला राष्ट्रियताको पक्षमा छैन त? उपेन्द्र यादवले त भन्दै हुनुहुन्थ्यो संविधान संशोधन जुन निशान छापको संशोधनको पक्षमा हामी उभिन्छौँ, राष्ट्रियताको पक्षमा उभिन्छौँ भन्नुभएको थियो।
उहाँले अब नभ्या होइन उभिएकै होला होइन, त्यो त आम जनताले महसुस गर्ने कुरा हो, उहाँहरूको सबै जनताहरूले हेर्ने कुरा हो। अब कतिको उभिनु भएको छ, कतिको उभिनु भएको छैन,
पक्का हो मधेसीहरूले अधिकार नपाएकै हो संविधानमा?
त्यो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। उहाँहरूले के कुराले ठ्याक्क यो अधिकार हामी पाएन भन्नु पऱ्यो नि त, औँलामा गनेर भन्नु पऱ्यो नि त होइन। के अधिकार पाएन त? स्थानीय त्यहाँ पनि छ, प्रदेश सरकार त्यहाँ पनि छ, जनप्रतिनिधिहरू त्यहाँ पनि छन्। अब बजेटको कुरा अहिले तत्कालको विषय भनेको अहिले बजेटमा हामी छलफल गरिरहेछौँ। बजेटमा केही त्यहाँ अलिकति कम बजेट गयो होइन, योजनाहरू कम भयो, त्यहाँका जनताहरूलाई साँच्चीकै अप्ठ्यारोमा परेको छ भने त्यो विषयमा छलफल पो गर्नु पर्यो त। त्यो नेपालीहरूलाई नेपालमा फर्काउनको लागि त्यो यातायातहरू सञ्चालन गर्यो। त्यो सञ्चालन गर्नुको मेन उद्देश्य नै भारतमा भएका नेपालीहरू सिमानासम्म आउनु भन्ने हो क्या। त्यो आउनु भन्नको लागि नै सुचारू गरेको हो। त्यसले गर्दाखेरि अब त्यहाँ सुचारू भएपछि हाम्रा नेपाली दाजुभाइहरू थुप्रै सिमाना बोर्डरमा आए। लकडाउन नेपालमा आवश्यकता अलि कम थियो कि, कसरी कम थियो भनेपछि कसरी यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो भनेपछि नेपालमा चाहिँ खुल्ला छोडिदिने, किनभने नेपालमा त थिएन, तर बाहिरी हवाई मार्गहरू होइन, त्यहाँका सिमानाहरू बन्द गर्नुपर्ने थियो कि। त्यो सिमाना बन्द गर्दाखेरि त आउने भनेको त सिमानाबाट बाहिरबाट आयो न नेपालमा सर्नु हो। त्यसैले धेरै आत्महत्याको सङ्ख्या पनि बढ्यो कि अहिले हट्ट बढ्यो। त्यसैले गर्दाखेरि त्यो समस्याहरू हुने थिएन। अब अहिले चाहिँ अब त ढिला भइसक्यो, अब आए, अब धान्न सक्ने अवस्था छैन।
तर भारतबाट चाहिँ वार्रै नेपालीहरूलाई पठाइयो के, कतिपयले यसलाई चाहिँ भारतले नेपाललाई हेपेको भनेर पनि त्यसमा चाहिँ प्रतिक्रिया दिएका थिए, के लाग्छ?
हो, एकदम सही कुरा हो। किन भन्दाखेरि भारतलाई थाहा छ नि त, हाम्रा नेपालीहरू थुप्रै त्यहाँ गएको छन्, थाहा छ। अनि फेरि म अर्को कुरा के भन्छु भनेपछि भारतलाई अर्को कुरा के थाहा छ भनेपछि भारतका जनताहरू नेपालमा दुःख पाएका छैनन्। म यसलाई खुले आम नै भन्न चाहन्छु। कोरोना लागेपछि लाग्ने बित्तिकै त मान्छे मर्ने होइन नि त, त्यसको त
मरेपछि लाग्ने हो, रिपोर्ट त त्यस्तै आइरहेको छ नि त होइन, लाग्ने बित्तिकै मर्ने त भएन, मरेपछि चाहिँ लाग्ने भयो होइन।
हो त्यो केही आएको छ होइन, त्यो पनि अब कसरी आएको हो, अब त्यसको पनि अब अलिकति फरक तरिकाको त्यसको पनि प्रतिवाद होला होइन। ट्याक्सी पर्ने भन्ने कुरा पनि आइरहेछ। अब ट्याक्स नतिरे पनि जनतालाई सेवा सुविधा कसरी दिने होइन? त्यसैले गर्दाखेरि अब
सरकारी निकायमा रहेका व्यक्तिहरूले तलब केले खाने होइन, त्यो पो समस्या है।
तलब केले खाने समस्या, अब समस्याहरू धेरै छन्। अब त्यसले गर्दाखेरि अब मैले ट्याक्स तिर्दै तिर्दिनँ भन्नु पनि पाएन। अब उहाँलाई नै 40 लाख के अरे भारतीयहरूलाई नेपालको नागरिकता दिन लगायो भन्ने कुराहरू त आएको छ नि।
दिएको भएर त त्यो चाहिँ चर्चा आएको होला नि त होइन।
हो, त्यो कुरा आएको हुनाले अब चाहिँ यस्तो हो भनेपछि यसको चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले नि आवाज उठाएको। त्यस्ता प्रवृत्तिहरूको विरोध गरे हो कि उहाँले चाहिँ एउटा सरिता गिरीको विरोध गरे होइन नि त, त्यो एउटा त्यस्तो प्रवृत्ति छ, त्यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर नै बोल्नु भएको।
हामीसँग आजको संवादमा उपस्थित हुनुहुन्छ सांसद लक्ष्मी चौधरी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो लकडाउनको बिचमा पनि संसद खुबै व्यस्त छ है।
हजुर,
अहिले पछिल्लो समय छ नि सडकदेखि सदनसम्म विभिन्न अब दुईटा कुराहरू चाहिँ एकदम चर्चामा छन्। एउटा सीमा विवादको कुरा, त्यस पछाडि अर्को एमसिसीको कुरा। तपाईँले आफ्नो एउटा सांसद भएको नाताले त्यसलाई कसरी हेरिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब सीमा विवादको बारेमा भन्ने हो भने अब यो अहिलेको समस्या होइन, अब त्यो वर्षौँदेखिको समस्या हो भन्न चाहन्छु। किन भनेपछि अब हामी नेपाल कस्तो मुलुक छ भनेपछि दुईटा ठुला राष्ट्रहरूको बिचमा छ। अब त्यसमा पनि ठुला राष्ट्र, एकदमै ठुला राष्ट्र भूगोलको हिसाबमा भनौँ, हरेक किसिमले जनसङ्ख्याको हिसाबमा। अब यसमा बढी जसो अब चीन र अब भारतकै बिचमा छौँ होइन हामी। तर ती दुईटा मध्ये पनि अब विशेष गरेर भारतसँग हाम्रो सिमाना विवादहरू बढी छ, विशेष गरेर तराईका थुप्रै भूभागहरू होइन। अब अहिले कालापानी, लिम्पियाधुरा, लिपुलेकको पनि अब त्यो पनि वर्षौँदेखिको कुरा हो, तर अहिले चाहिँ अलिकति बढी तातिएको समयको चाहिँ इस्यु चाहिँ त्यो छ। त्यसैले अब यो विषयमा चाहिँ राम्रो उपाय भनेको नै कूटनीतिक माध्यमबाट नै हो, यसको छलफल भएर निष्कर्षमा ल्याउने होइन। अब यसमा चाहिँ अब मेरो धारणा के हो भनेपछि अब जति पनि अहिले मेन इस्यु चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेकको छ। अब त्यो सँगसँगै तराईका जति पनि भूभागहरूमा छ, जति पनि अब तपाईँको 20-21 जिल्लामा सम्मको त्यो थुप्रै भूभागहरू जुन इन्डियासँगको एकदमै विवाद पहिलादेखि छ, अब त्यो कुरालाई त्यो सँगसँगै त्यसलाई पनि जोडेर वार्तामा बस्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर
किन भनेपछि अब अहिले कालापानीको विषयमा हामीले कुरा गरौँला र त्यो तराईका भूभागहरू पछि गरौँला भनेपछि फेरि त्यो सेलाएर जान्छ कि। त्यसैले अहिले एउटा ऊ छ नि, के अरे फलाम तातिएपछि हथौडा ठोक्ने भन्ने एउटा के उखान छ नि, हो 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 तातिएकै, किनभने त्यो सँगसँगै त्यो पनि समाधानको लागि हामीले कुटनीति गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ।
हजुर हजुर, तातैमा ठोक्नुपर्छ। जस्तो छ नि अहिले यही सीमा विवादको विषयलाई लिएर हाम्रो नेपालकै सांसदहरूमा पनि विभाजन आएको छ। अझ बढी त तराईकै सांसदहरू बिचमा चाहिँ यो विभाजन आएको छ। जस्तै पछिल्लो समयमा सरिता गिरी एकदम विवादमा हुनुहुन्छ, के भन्नुहुन्छ त्यसमा?
अब यसो छ, अब सरिता गिरी अब मान्यज्यूको कुरा गर्दाखेरि अब उहाँ तराईको मधेस होइन, तराई भूभागबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब उहाँ बढी जसो अब त्यहीसँग सम्बन्धित जिल्ला पनि भयो होइन, अब भारतसँग एकदम जोडिएको। अब फेरि कस्तो छ कस्तो भन्ने गरिरहेछ भनेपछि हाम्रो रोटीबेटीको सम्बन्धलाई पनि हाम्रो अब भारतले हामीलाई भाइको रूपमा मान्छ भन्ने कुरा छ। अब त्यो हिसाबमा कुरा गर्दाखेरि अब उहाँहरूको अब हामीले यसो हेर्दाखेरि हुन त म पनि तराईको हो, कैलाली त तराईकै जिल्ला हो नि, हाम्रो कैलालीमा पनि त थुप्रै विवादहरू छन्। तर म एज अ म थारू समुदायबाट प्रतिनिधित्व गर्ने म एउटा चौधरी र सरिता गिरी उहाँ पनि तराईबाट प्रतिनिधित्व गर्ने तर अलिकति मधेस, तर हामी थारू र त्यहाँको सरिता गिरी उहाँको मधेसको त्यो तुलना गर्दाखेरि उहाँहरू अलिक बढी झुकेको जस्तो भारतसँग देखिन्छ कि।
हजुर,
उहाँहरूको हावभाव, उहाँहरूको त्यो जवाब दिने कुराहरू सुन्दाखेरि अलिकति झुकाव उतातिर बढी देखिन्छ।
जस्तो एकजना मान्यले त्यहीँ भन्नुभयो संसदभित्रै त्यो चर्चामा पनि छ, जस्तो अहिले गंगा चौधरी चर्चामा हुनुहुन्छ सांसद होइन, उहाँ चाहिँ भारतीय नागरिकै भन्ने पनि कुरा आयो, के भन्नुहुन्छ यसमा?
हजुर अब भारतीय नागरिक, अब उहाँको जन्म नै अब भारतमा भएको हो होइन।
हजुर,
अब अहिले भारतीय भन्ने कि नेपाली भन्ने, अब जन्म उता छ, कर्मभूमि यता छ होइन, नेपालमा छ। त्यसैले अब भारतको चेली भन्न सुहाउँछ उहाँलाई, किनभने अब जन्मेकै भारतमा हो त, अब त्यो त यथार्थ कुरा नै हो होइन। तर अब भारतमा जन्मेपछि अब कर्मथलो त यो हो नि त, घर त यो हो नि त होइन। माया होला, त्यो हामीलाई पनि त माया लाग्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर हामी यहाँ नेपालमा कर्म भइसकेपछि जस्तो उहाँको कुरा भारतसँग यो सीमा निशान छाप जुन नेपालको नक्सामा त्यो ल्याउने कुरामा भारतसँग सल्लाह गर्नुपर्छ, सोध्नुपर्छ भन्ने कुरा आएको थियो होइन। त्यसमा बढी विवाद भएको हो। अब त्यो कुरा चाहिँ आफ्नो भूभागको लागि चाहिँ अर्कालाई सोध्नुपर्छ भन्ने पक्षमा छैन, किनभने हामीसँग थुप्रै यस्ता प्रमाणहरू छन्। ती प्रमाणको आधारमा त अब पुस्तौँदेखि पहिलाको त्यो जनगणनादेखि लिएर होइन, हाम्रो पहिला त हाम्रो नेपालको नक्सैमै छ नि त। अहिले बिचमा पो हाम्रो केही कमजोरीले, हाम्रा पूर्व नेताहरूको केही नेताहरूको कमजोरीले नै हराएको हो त। त्यो हामीले भोग चलन गरेनौँ, त्यसपछि इन्डियाले हाम्रो हो भन्यो नि त। समस्या त त्यहाँ हो। त्यसैले हाम्रो भूभाग हो, त्यसमा दुई मत छैन। त्यसलाई अब भारतसँग सोध्नुपर्ने त्यो कुरा होइन, तर आफ्नो निशान छापमा हामीले उसलाई सोध्नु पर्दैन। तर वार्ताको लागि चाहिँ अब उपभोग कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्नुपर्छ।
जस्तो देशको एउटा शक्तिशाली एउटा निकाय संसद होइन, संसदभित्र त्यसरी बहस हुँदै गर्दा जस्तो नेपालको चाहिँ हिन्दी भाषा त राष्ट्रिय भाषा पनि होइन, मातृभाषा पनि होइन, हुँदै होइन नि त। तपाईँहरू चाहिँ त्यो निकायमा बस्दै गर्दा अर्को सांसदले हिन्दीमा भाषण गर्दै गर्दा कस्तो महसुस हुन्छ?
एकदमै मार्मिक क्वेसन, किन भनेपछि म नि त्यही सदनमा 2 वर्षदेखि छु है।
हजुर,
अनि मधेसका साथीहरूले, मान्यज्यूहरूले त्यो हिन्दी भाषामा बोल्दाखेरि मेरो मन पनि चस्किन्छ। म त इभन उहाँले बोल्न सुरु गर्दाखेरि मेरो छेउमा जो मान्ने बस्नुहुन्छ नि, म उहाँलाई भनिहाल्छु किन हिन्दीमा बोले होला, मलाई मनै पर्दैन। म भनिहाल्छु कि त्यो, किनभने म भित्रको मनको कुरा बाहिर निस्किने त हो नि होइन। त्यसैले मलाई नि मन पर्दैन। अब उहाँहरूको इच्छा अब त्यसमा किन लगाव छ भन्ने म बुझिरहेको हुन्न कि। हामी सार्वभौम सत्ता होइन सम्पन्न पार्लियामेन्ट जस्तो कुरा ठाउँमा जहाँ विश्वले प्रत्यक्ष रूपमा हेरिरहेछ, जनताले हेरिरहेछ, त्यस्तो ठाउँमा म नेपालको पार्लियामेन्टमा बोलिरहेको छु भने म त नेपाली भाषा बोल्दाखेरि गर्व गर्नुपर्ने हो नि त। तर त्यो किन हुन सक्दैन क्या मधेसी हाम्रा मान्यज्यूहरूमा? मलाई दुःख लाग्छ। किन भन्दाखेरि फेरि कस्तो तपाईँ मधेसी दलबाट मात्र मधेसी त छैनन् नि, नेकपामा पनि छन्, नेपाली काङ्ग्रेसमा पनि छन्। तर नेकपाका सांसदहरू किन मधेसी सांसदहरू किन हिन्दी भाषामा बोल्दैनन् होइन? धेरै जसोको कुरा गरौँ न। अनि नेपाली काङ्ग्रेसका किन बोल्दैन, तर मधेसका पार्टीका मान्यज्यूहरू मात्र किन बोल्नुपर्ने? आखिरमा के छ त त्यो बोल्नुपर्ने के छ? केही नै छैन जस्तो लाग्छ कि मलाई। तर उहाँहरू यदि उहाँलाई आफ्नो अब समुदायमा त्यो सूचना सम्प्रेषण गर्नकै लागि बोलेको हो भने त आफ्नो मातृभाषा नै बोल्न सक्नुहुन्छ होइन। अब मैथिली भाषा बोल्न सक्नुपर्ने, भोजपुरी भाषा बोल्न सक्नुपर्ने, तर त्यो छैन। फेरि मैले एउटा मान्यज्यूलाई मात्र बोल्न सुन्छु, अरगरिया मान्यज्यू। उहाँ चाहिँ अहिलेसम्म मैले सदनमा उहाँलाई चाहिँ मैले नेपाली भाषा पनि बोलेको सुनेको छैन, हिन्दी भाषा पनि बोलेको सुनेको छैन। सधैँ उहाँले आफ्नो आफ्नो स्थानीय भाषा, मातृभाषा बोल्नुहुन्छ। त्यो गर्दा पनि त राम्रो हुन्थ्यो नि त होइन, आफ्नै समुदायलाई सुनाउने हो भने। तर तिनीहरू कसलाई सुनाउन चाहिरहेछन् त होइन? किनभने एउटा दुधे बालकलाई पनि नेपाली भाषा बुझ्छ कि उसले।
तपाईँको चाहिँ नि उहाँहरूले आफ्नो समुदायलाई सूचना दिनलाई त्यो गरे जस्तो लाग्छ कि नेपालको राष्ट्रियतालाई चुनौती दिए जस्तो लाग्छ त?
चुनौती नै हो। किन भनेपछि म अर्को कुरा पनि के भन्न चाहन्छु भनेपछि अहिले जुन कुराहरू उहाँहरूको त्यो देखिन्छ नि, त्यो कुरा गर्दाखेरि म राज्य व्यवस्था समितिको सदस्य हो, त्यो नागरिकता विधेयक हाम्रै समितिमा छ। त्यसमा मैले एउटा उसमा बोलेको थिएँ, त्यो अङ्गीकृत नागरिकता दिनुहुन्न, उहाँबाट आएकालाई 15 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने उसमा हामीले थुप्रै आवाजहरू उठाएको थियौँ। मैले त्यसमा के भनेको थिएँ भनेपछि एउटा हातमा सिन्दुर र अर्को हातमा नागरिकता दिने परिपाटी जुन छ नि त्यसको अन्त्य गर्नुपर्छ, त्यो कुनै पनि हालतमा दिनु हुँदैन भनेको थिएँ। किन भनेपछि त्यो भन्नुको पछि अहिलेको जुन कारण आयो नि त्यो त हुने थियो नि त।
हजुर,
हुने थिएन। परापूर्वकालदेखि अब के कमी कमजोरीहरू भयो, त्यसले गर्दाखेरि त्यो समस्या देखियो नि त अहिले। किनभनेपछि त्यो कसो देखियो भनेपछि जब एउटा बाहिरी देशबाट हाम्रो नेपालमा एउटा व्यक्ति आउँछ या विवाह गरेर अरूको उसमा पनि आउँछ भनेपछि त्यसलाई हाम्रो नेपालको त्यहाँको वातावरण सबै चिज बुझ्नलाई त केही समय त लाग्छ नि त, त्यो समय लाग्छ। अनि त्यसको आफ्नो फिलिङ गर्दासम्म त केही समय लाग्छ, त्यसको अवधि तोक्नुपर्छ भन्ने नै हो। त्यो भएन, त्यो नभएपछि त यस्तो देखियो होइन, त्यो चाहिँ दुर्भाग्य हो भन्छु म।
राष्ट्रियताकै सवाल, अब त्यहाँ पनि हामी नागरिकतामा अलिकति जाउँला होइन। राष्ट्रियताकै सवालमा अहिले जुन अहिलेकै तातो कुरा भइराखेको छ नि त, विवाद भइराखेको छ होइन, त्यो हुँदै गर्दाखेरि जस्तो पछिल्लो समयमा सरिता गिरीसँग जोडिएका कुराहरू, सरिता गिरीलाई चाहिँ टार्गेट गरेर भनिएका कुराहरू संसदको अभिलेखबाट चाहिँ डिलिट गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेछ, के भन्नुहुन्छ यसमा?
यसो हो, अब त्यो संसदमा डिलिटै गर्नुपर्ने जस्तो भइदिए भए त त्यतिखेर नै होइन नियमावृत्ति गर्न मिल्छ नि त, त्यो त हाम्रो संवैधानिक हाम्रो कार्यविधिमै भएको कुरा हो। अब त्यति बेला भएन, अब अलि समय ढिला, अब त्यस्तो कुराहरू आएछ। अब त्यो त सभामुखले रुलिङ गर्ने कुरा हो होइन, गलत छ भनेपछि डिलिट गर्ने कुरा हुन्छ, अब गलत छैन भनेपछि त त्यो डिलिट हुँदैन होला।
सांसदहरू नै राष्ट्रियताको सवालमा एकताबद्ध हुन सक्दैनन्, यस्तो खालको चाहिँ फरक फरक अभिव्यक्ति किन आउँछ होला जस्तो लाग्छ?
अब राष्ट्रिय मुद्दामा चाहिँ अब मेरो विचारमा होइन, त्यो पार्टीभन्दा माथि उठ्नुपर्ने विषय हो नि त। जब राष्ट्र नै भएन भने हामी के को लागि राजनीति गर्ने? जब राष्ट्र नै अब अरूसँग विलय भयो भने, त्यो अब आफ्नै जग्गा नै अर्काले हस्तक्षेप गर्यो भने त्यस्तो मुद्दामा हामीले बोल्न सकेनौँ भने के का लागि राजनीति गर्ने होइन? त्यसैले अब त्यो विषयमा एक ढिक्का हुनुपर्छ। तर कस्तो देखिन लाग्छ भनेपछि त्यो आफ्नो स्वार्थ बढी हेर्न लाग्यो कि मान्छेहरू, मान्यज्यूहरू पार्टीमा भनौँ न, आफ्नो स्वार्थ अब कतातिर हामी झुकाव दियो भने भोलिको लागि सुनिश्चित हुने भन्ने कुराहरू हेर्न थाले कि, त्यसले गर्दा बिग्रिया हो भन्ने जस्तो लाग्छ। अब त्योभन्दा माथि उठेर आफ्नो राष्ट्रियताको लागि बोल्नुपर्ने, अब त्यो चाहिँ सबैमा नभए होइन, केही व्यक्तिहरूमा।
के जनता समाजवादी पार्टी यति बेला राष्ट्रियताको पक्षमा छैन त? उपेन्द्र यादवले त भन्दै हुनुहुन्थ्यो संविधान संशोधन जुन निशान छापको संशोधनको पक्षमा हामी उभिन्छौँ, राष्ट्रियताको पक्षमा उभिन्छौँ भन्नुभएको थियो।
उहाँले अब नभ्या होइन, उभिएकै होला होइन, त्यो त आम जनताले महसुस गर्ने कुरा हो, उहाँहरूको सबै जनताहरूले हेर्ने कुरा हो। अब कतिको उभिनु भएको छ, कतिको उभिनु भएको छैन। अब त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ अलिकति जति पनि अब पहिलादेखि भनौँ न उहाँहरूको संविधान संशोधनको माग त सधैँ आइरहेको छ, सदनमा लगभग बोल्दाखेरि सधैँ नै बोल्नुहुन्छ संविधान संशोधन गर्नु पऱ्यो, के के मुद्दाहरूमा उहाँहरूको प्रस्ताव छ। अब यसमा चाहिँ अहिलेको जुन समस्या छ नि निशान छापको बारेमा संविधान संशोधनमा जुन दर्ता भइसकेको छ, अब यसमा चाहिँ अरू विषयहरू चाहिँ समावेश नगर्नुपर्ने, किन भनेपछि यो विषय भनेको नितान्त हाम्रो सिमानासँग जोडिया, हाम्रो राष्ट्रसँग जोडिया विषय हो। त्यसैले अब यसमा चाहिँ उहाँले इस्यु नबनाउनु पर्ने, अब यही सँगसँगै अरू पनि संशोधन गर्नुपर्छ हाम्रा मुद्दाहरू भनेपछि अब यही सँगसँगै हामीले पनि थप अहिले जोड दिएन भने हाम्रो त्यो प्रस्ताव बिलाएर जान्छ कि अझ ढिला हुन्छ कि भन्ने न डर हो उहाँहरूलाई। त्यसैले अब यसमा चाहिँ उहाँले नगर्दा हुन्थ्यो, मेरो आफ्नो सुझाव आफ्नो राय भन्ने हो भनेपछि, किनभने त्यो विषय फरक हो, त्यो उहाँहरूको जुन संशोधनको प्रस्ताव छ त्यो त अलि पछि समयको माग सँगसँगै पछि संविधान फेरि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले अब यो संविधान संशोधनै नहुने त भनेको छैन नि त, हुने हो, तर अहिले समयको माग त्यो होइन। अहिलेको समयको नितान्त आवश्यकता भनेको हाम्रो सीमा हो भनेर जुन भनिराख्दाखेरि उहाँले अलिकति देखाउनु भएको छ त्यो कुराहरू।
जस्तो अहिले तराईका विशेष गरी मधेसी दलहरूले चाहिँ बढी जनजातिसँग सम्बन्धित अधिकार पाइएन, मधेसीको अधिकार पाइएन संविधानमा भनिराखेका छन् होइन? कहिलेकाहीँ त अब अझ कडा चेतावनी पनि दिनुहुन्छ, पहिलेको जस्तो नाकाबन्दी हामी फेरि गर्छौँ भन्नुहुन्छ। पक्का हो मधेसीहरूले अधिकार नपाएकै हो संविधानमा?
त्यो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। उहाँहरूले के कुराले ठ्याक्क यो अधिकार हामी पाएन भन्नु पर्यो नि त, औँलामा गनेर भन्नु पर्यो नि त होइन। के अधिकार पाएन त? स्थानीय त्यहाँ पनि छ, प्रदेश सरकार त्यहाँ पनि छ, जनप्रतिनिधिहरू त्यहाँ पनि छन्। अब बजेटको कुरा अहिले तत्कालको विषय भनेको अहिले बजेटमा हामी छलफल गरिरहेछौँ। बजेटमा केही त्यहाँ अलिकति कम बजेट गयो होइन, योजनाहरू कम भयो, त्यहाँका जनताहरूलाई साँच्चीकै अप्ठ्यारोमा परेको छ भने त्यो विषयमा छलफल पो गर्नु पर्यो त होइन। आखिरमा त्यो त्यहाँका जनताहरूलाई अधिकार भनेपछि त हामीले बजेट मार्फत त्यहाँका कार्ययोजनाहरू गएन भने त्यसमा पो साँच्चीकै त्यहाँका जनतालाई अप्ठ्यारो पर्यो भन्ने हो त। अनि त्यो त छैन नि त, त्यो त सबै ठाउँमा गएकै छ, त्यो कुरामा उठाउनु पर्यो। तर अब उहाँहरूले बोल्दाखेरि चाहिँ हाम्रो पछाडिपट्टिको थारू, दलित समुदाय, मधेसी समुदाय भन्ने गरेको छ। त्यो अब त्यो उहाँहरूले चाहिँ ती कुराहरू गरेर आफू चाहिँ अलिकति सत्तामा आफू हाबी हुनलाई होइन त्यो पनि गरेको जस्तो लाग्छ मलाई। तर मधेसमा चाहिँ त्यहाँका जनताहरूलाई अन्याय भएको त्यो म चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
तपाईँ तराईकै एकजना जनप्रतिनिधि हुनुहुन्छ होइन?
हजुर,
कस्तो छ अहिले तराईको अवस्था? जस्तो यो लकडाउनको समयमा चाहिँ तराईमा बढी पीडित छन् जनताहरू भनिन्छ, के लाग्छ?
वास्तवमै तराई अब इन्डियासँग डाइरेक्ट जोडिएको हुनाले अब फेरि अब हाम्रो कैलालीमा भन्ने हो भनेपछि सुदूरपश्चिममा अब धेरैजसो भारतमा श्रमको सिलसिलामा गएका थुप्रै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् गएका। अब तिनीहरूलाई अहिलेको समयमा अब यो कोरोनाको महामारीले गर्दाखेरि अब सरकारले त के भनेको थियो भनेपछि तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँमा बसिदिनुहोस्। लकडाउनको अर्थ त त्यही त हो नि होइन, जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँमा बसिदिनु, त्यसले गर्दाखेरि सङ्क्रमण सबैतिर फैलिन पाउँदैन, धारणा त त्यही हो।
हजुर हजुर
तर त्यो देखिएन।
हजुर
कसरी देखिएन भन्नुहुन्छ भनेपछि इन्डियामा भारतमा त्यो नेपालीहरूलाई नेपालमा फर्काउनको लागि त्यो यातायातहरू सञ्चालन गर्यो। त्यो सञ्चालन गर्नुको मेन उद्देश्य नै भारतमा भएका नेपालीहरू सिमानासम्म आउनु भन्ने हो क्या, त्यो आउनु भन्नको लागि नै सुचारू गरेको हो।
हजुर
त्यसले गर्दाखेरि अब त्यहाँ सुचारू भएपछि हाम्रा नेपाली दाजुभाइहरू थुप्रै सिमाना बोर्डरमा आए। अब बोर्डरमा आइसकेपछि अब त्यत्रा बोर्डरमा त्यत्रा अब दुधे बच्चादेखि महिलादेखि लिएर थुप्रै हाम्रा दाजुभाइहरू बोर्डरमा अल्पत्र परेका छन्। अब त्यहाँ बस्ने ठाउँ छैन। त्यसको त्यो देख्दाखेरि हामीले यहाँ जनप्रतिनिधि हामी अब सदन सञ्चालन भइसकेपछि समिति मार्फत अब भएन, अब चाहिँ हाम्रा नेपालीहरूलाई त्यसरी भोक भोकै राख्नु भएन, अब तिनीलाई चाहिँ नेपाल ल्याउनुपर्छ, फिर्ता ल्याउनुपर्छ। अब एक एक महिनासम्म त बोर्डरमा बसेका छन्, क्वारेन्टाइनमा बसेका छन्, तिनीहरूलाई ल्याउन सकेन, त्यसैलाई तिनीहरूलाई ल्याउनुपर्छ भनेर हामी समिति मार्फत नै निर्देशन दियौँ सरकारलाई। त्यसपछि सरकारले ल्याउने कुराहरू गर्यो। तर त्यो ल्याउने कुराहरू पनि मलाई अलि अगाडि ल्याउनु पर्थ्यो भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि यो कोरोना महामारी त नेपालबाट सिर्जित त होइन नि त, त्यो त अरू चाइनाबाट आएको हो, त्यो त सबैलाई थाहा छ। तर यो लकडाउन गर्दाखेरि मलाई चाहिँ अहिले चित्त नबुझेको के हो भनेपछि लकडाउन नेपालमा आवश्यकता अलि कम थियो कि। कसरी कम थियो भनेपछि कसरी यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो भनेपछि नेपालमा चाहिँ खुल्ला छोडिदिने, किनभने नेपालमा त थिएन, तर बाहिरी हवाई मार्गहरू होइन, त्यहाँका सिमानाहरू बन्द गर्नुपर्ने थियो कि। त्यो सिमाना बन्द गर्दाखेरि त आउने भनेको त सिमानाबाट बाहिरबाट आयो न नेपालमा सर्ने हो। त्यो नेपालबाट आउने जति पनि आउँछन् आउन दियो, डाइरेक्ट क्वारेन्टाइनमा राखिदियो। अनि यसरी बिस्तारै आउन दिए भए यसरी हुल हुने थिएन र यसरी सङ्क्रमण पनि फैलिने थिएन। अब सुरुदेखि ल्याउन दिए भए 5-5 दिनमा होइन, एक एक हप्तापछि ल्याउन दिए भए तिनीहरूलाई क्वारेन्टाइनमा व्यवस्थित पनि राख्न सकिन्थ्यो। र यस्तो महामारी अहिले जुन तरिकाले स्पिड बढिरहेछ नि, यो स्पिड पनि बढ्ने थिएन, यत्रो खर्च हुने थिएन। यसको कारणले गर्दाखेरि थुप्रै थुप्रै नेपालीहरू अब बोर्डरमा भए, त्यहाँ 3-4 दिनदेखि भोकै भए होइन, तिनीहरू खान पाएनन्, बस्न पाएनन्, मच्छरको त्यस्तै छ तराईको भूभागमा, सर्पको त्यत्तिकै डर छ। त्यसैले गर्दाखेरि तिनीहरूको कारण कतिपय आत्महत्या गर्नुपर्ने देखियो नि त। त्यसैले धेरै आत्महत्याको सङ्ख्या पनि बढ्यो कि अहिले भट्ट बढ्यो।
त्यसैले गर्दाखेरि त्यो समस्याहरू हुने थिएन। अब अहिले चाहिँ अब त ढिला भइसक्यो, अब आए अब धान्न सक्ने अवस्था छैन। किनभने अब त्यो हाम्रो अब कैलालीमा पनि हेर्नुभयो भने त्यहाँ क्वारेन्टाइनमा राख्नलाई ठाउँै छैन। अब तपाईँको क्वारेन्टाइन उसमा सङ्क्रमित व्यक्तिहरूको लागि उपचार गर्नको लागि त्यो बेडको लागि त्यो मेडिकलमा सेती अञ्चल अस्पतालमा ठाउँ पुगिरहेको छैन, त्यस्तो अवस्था छ। त्यसैले अब अलिकति व्यवस्थित गर्नको लागि चाहिँ अब अझ थप क्वारेन्टाइनहरूको आवश्यकता पर्न सक्छ। अनि अब जति पनि उद्योग व्यवसायीहरूले पनि हामीले होटलहरू पनि क्वारेन्टाइनको लागि दिन्छौँ भनेर उहाँले पनि वचनबद्धता व्यक्त गर्नुभएको थियो। तिनीहरू उहाँहरूसँग समन्वय गरेर अब होटल व्यवसायीहरूमा पनि व्यवस्थित राख्न सकिन्छ कि, अब स्कुलहरूमा राखिएको छ। अब कतिपय व्यक्तिहरू त कस्ता छन् भनेपछि अब घर ठुल्ठुला घर छन्, खाली छ, तिनीहरूले पनि हाम्रो घरमा पनि राख्नुहोस्, क्वारेन्टाइन बनाउनुहोस् भनेको छ। अब सबैसँग समन्वय गरेर त्यसरी पनि गर्नुपर्छ। अब त्यो PCR को अनि त्यो सामग्रीहरू त्यो टेस्ट नभए हुन सकेर त्यो पनि अलिकति अप्ठ्यारो छ, भयावह स्थिति छ। त्यसैले सामानको पनि अपुग छ। अब आज हाम्रो सुदूरपश्चिममा त झन् सामान नभएर अब आजदेखि परीक्षण नै बन्द गरेको छ, हैन? अब त्यस्तो अवस्था छ। त्यसैले अब सामान पनि जति सक्दो अब बढी नै ल्याउनुपर्छ, परीक्षणको दायरा नै बढाउनुपर्छ भन्ने नै हो।
एउटा त अब स्वयं सचेत हुने एउटा कुरा भन्दै भयो होइन, तर नेपालका प्रधानमन्त्री अनि भारतका प्रधानमन्त्रीले पनि जो जहाँ छौँ त्यहीँ बसौँ भन्नुभएको थियो, तपाईँले अघि भन्नुभयो होइन।
हजुर, हो हो
तर भारतबाट चाहिँ वार्रै नेपालीहरूलाई पठाइयो के, कतिपयले यसलाई चाहिँ भारतले नेपाललाई हेपेको भनेर पनि त्यसमा चाहिँ प्रतिक्रिया दिएका थिए, के लाग्छ?
हो, एकदम सही कुरा हो। किन भन्दाखेरि भारतलाई थाहा छ नि त, हाम्रा नेपालीहरू थुप्रै त्यहाँ गएको छन्, थाहा छ। अनि फेरि म अर्को कुरा के भन्छु भनेपछि भारतलाई अर्को कुरा के थाहा छ भनेपछि भारतका जनताहरू नेपालमा दुःख पाएका छैनन्। म यसलाई खुले आम नै भन्न चाहन्छु, किनभने तिनीहरू कस्ता छन् भनेपछि भारतका नागरिकहरू कस्ता छन् भनेपछि अहिले लकडाउनको अवस्थामा पनि हेर्नुभयो भने जति पनि भारतीयहरू छन् उनीहरू तरकारी बेचेर खाइरहेछन्, ठेला चलाएर खाइरहेछन्, होइन? उनीहरू चाहिँ खाली बस्दै बसेका छैनन् के, केही होला, केही पर्सेन्ट औँलामा गर्ने पर्सेन्ट होला, तर तिनीहरूलाई पनि हाम्रो नेपालीहरू बोर्डरमा मजाले पाहुनासँग को स्वागत सत्कार जसरी बसेर खुवाइरहेछन्। तर भारतलाई त थाहा छ नि त हाम्रो जनता दुःख पाएको छैनन् भनेर। अनि उसले किन त्यो नेपाली भन्या गर्थ्यो त, गर्दैन नि त। त्यसैले गर्दाखेरि त्यो हेपा प्रवृत्ति नै हो। उसलाई थाहा छ आफ्ना जनता दुःख पाएको छैन, अब हाम्रा जनता त दुःख पाएका छन् नि। त्यसैले अब त्यसले गर्दाखेरि अलिकति सङ्क्रमण पनि उसको लापरवाहीले गर्दाखेरि हामी दुःख पायौँ।
अहिले छ नि अब 2.5 महिनाभन्दा बढी त लकडाउन भइसक्यो देशमा होइन, अझै पनि सरकारको तयारी पुगेको छैन कसरी व्यवस्थित गर्ने।
हजुर,
प्रधानमन्त्रीले त विज्ञसँग बल्ल पछिल्लो समयमा सल्लाह लिँदै हुनुहुन्छ, लकडाउन कति लम्बिन्छ अझै, के लाग्छ?
अब धेरै समय लम्ब्याउनु पनि अब त्यसले गर्दाखेरि जति पनि बेरोजगार हाम्रा युवाहरू छन् होइन, श्रम विशेष गरेर हाम्रो श्रमिकहरू दुःख पाएका छन्। वास्तवमा मर्का परेको श्रमिक वर्गलाई हो। त्यसैले धेरै लामोसम्म लम्ब्याउन पनि नसकिने होइन। अब त्यसको लागि चाहिँ अलिकति त्यसलाई स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने पनि मेरो धारणा पनि हो। किन भन्दाखेरि अब सधैँ लकडाउन लकडाउन भने त्यसको विकल्प दिएनौँ भनेपछि जनताहरू भोकै बस्ने, अनि अब तिनीहरूको कारणले गर्दाखेरि अर्थतन्त्रलाई पनि धेरै ठुलो प्रभाव परिरहेछ। त्यसैले गर्दा यसको स्वरूप चाहिँ परिवर्तन गर्नुपर्छ जुन ठाउँमा सङ्क्रमण। अनि हामीले अर्को कुरा जनतालाई के सूचना सम्प्रेषण गर्न सकेनौँ भनेपछि कोरोना लागेपछि लाग्ने बित्तिकै त मान्छे मर्ने होइन नि त, त्यसको त
मरेपछि लाग्ने हो, रिपोर्ट त त्यस्तै आइरहेको छ नि त होइन, लाग्ने बित्तिकै मर्ने त भएन, मरेपछि चाहिँ लाग्ने भयो होइन।
हो त्यो केही आएको छ होइन, त्यो पनि अब कसरी आएको हो, अब त्यसको पनि अब अलिकति फरक तरिकाको त्यसको पनि प्रतिवाद होला होइन। तर त्यो सूचना सम्प्रेषण हामीले गर्न सकेनौँ भन्ने जस्तो लाग्छ। किन भनेपछि अब त्यो अरू देशमा जस्तो चाइनामा आखिरमा त्यत्रा मान्छेहरू औषधि नभएर पनि कसरी निको भयो त होइन, नेपालमा पनि त निको भएर गएका छन् नि त। अनि त्यो सूचनाहरू सम्प्रेषण हामीले अलिक प्रभावकारी ढङ्गबाट गर्न सकेनौँ। सबै सबैलाई हस्पिटलमा लाग्ने बित्तिकै सबैलाई हस्पिटलमा राख्न पनि सक्ने अवस्था छैन नि त अहिले। अब सुरुमा थियो, अहिले त छैन। त्यसैले त्यसको लागि हामीले अलि सन्देश पुगेन भन्ने जस्तो लाग्छ मलाई। अब अरू कुरा त अब प्रधानमन्त्रीज्यू विज्ञसँग अहिले सल्लाह गर्दै हुनुहुन्छ भन्नुभयो, त्यो त कस्तो हो भनेपछि त्यति बेला नगरेको होइन होला नि त।
तर तयारी त पुगेको पाइएन नि त अहिले पनि। अब जस्तो टेस्ट नै बन्द गर्ने कतिपय ठाउँमा, जस्तो क्वारेन्टाइनमा बसेकाहरूको पनि सबैको टेस्ट नगर्ने भनिएको छ, यो त लापरवाही भएन र?
त्यो लापरवाही भन्दा पनि अब त्यो सामग्रीहरू पुगेन। अब त्यहाँ राख्न एकै क्वारेन्टाइनमा तपाईँको एकै कोठामा 5-7 जना राख्न त्यो झन् सङ्क्रमण हुन थाल्यो होइन। त्यसले गर्दाखेरि आफ्नो घर जानलाई आत्तिन पनि थाले। त्यसले गर्दाखेरि अलिकति स्थिति अलि भयावह हुन थाल्यो। तर अब तयारी चाहिँ भने नि मैले सूचना कतिपयलाई हामीले यस्तो हो है, यो यसरी पनि हामीले घरेलु यस्तो उपचारबाट पनि हामी धेरै निको हुन सक्छ भन्ने त्यतातिरबाट पनि अलिकति छलफल, अलिकति स्वास्थ्यलाई त्यतातिरबाट ध्यान दिएको भए हामीले अलिकति जनतालाई अझ भयावह स्थिति आउने थिएन। र अब समय अलि जसरी बढिँदै जान्छ त्यसरी सबैको सुझाव आउने कुरा लिने कुरा हो, त्यसलाई चाहिँ अन्यथा लिँदैन मलाई लाग्छ।
कतिपयले भनिराखेका छन् अहिले चाहिँ जस्तो जुन बेला लकडाउन आवश्यक थिएन त्यो बेला सरकारले गरिदियो, अब लकडाउन आवश्यक छ व्यापारीले खोलाउन थाले हैन। यहाँ चाहिँ दोहोरो स्थिति भयो नि त, प्रतिवाद गर्ने सम्भावना बढिराखेको छ, के भन्नुहुन्छ?
ठिकै हो, किन भनेपछि अब मैले अघि नै तपाईँलाई भने नि, जति बेला लकडाउन भयो नि त्यति बेला हामीले हाम्रा त्यहाँ जो निर्णायक तहमा हुनुहुन्छ नि उहाँहरू लाग्छ मलाई धेरै विज्ञ हुनुहुन्छ होला। अब हामीले उहाँहरूको क्रिटिसाइज गर्न हामीले अलिकति नसुहाला पनि, तर मैले भने नि त्यतिखेर लकडाउन गर्दाखेरि नेपालमा लकडाउन नगरेर सिमानामा व्यवस्थित गर्नुपर्ने थियो कि, अनि जति पनि आउन चाहन्छन् तिनीहरूलाई व्यवस्थित ल्याएर क्वारेन्टाइनमा राखे भए अहिले यस्तो समस्या नै हुने थिएन। त्यसैले अलिकति अब त्यसलाई अब त त्यसलाई सुधार्न बाहेक केही नै उपाय भएन नि त। त्यसैले अब त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ, अब एकातिर अब व्यापारहरू आत्तिया छन्, अब सरकारले फेरि ट्याक्स तिर्नुपर्ने भन्ने कुरा पनि आइरहेछ। अब ट्याक्स नतिर्यो भने जनतालाई सेवा सुविधा कसरी दिने होइन। त्यसैले गर्दाखेरि अब
सरकारी निकायमा रहेका व्यक्तिहरूले तलब केले खाने हैन, त्यो पो समस्या है।
तलब केले खाने समस्या, अब समस्याहरू धेरै छन्। अब त्यसले गर्दाखेरि अब मैले ट्याक्स तिर्दै तिर्दिनँ भन्नु पनि पाएन। अब उहाँलाई चाहिँ अलि व्यापार अब अलि खोल्नु त खोल्नुपर्छ, तर अलि कसरी खोल्ने होइन, त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यसमा चाहिँ छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ राज्य व्यवस्था समितिमा हुनुहुन्छ हैन, एकदम अब त्यो चाहिँ राष्ट्रियतासँग पनि जोडिन्छ।
हजुर।
कतिले भनिराखेका छन् नि नक्सा सिंहदरबारमा झुन्डाउँदैमा भूमि आउँदैन, प्रधानमन्त्री ओलीले चाहिँ जनताको आँखामा छारो हाल्नुभयो भनेका छन्, के भन्नुहुन्छ?
यसो छ यस विषयमा चाहिँ। अब सुरुमा वार्ताको टेबलमा बस्दाखेरि यो जग्गा हाम्रो हो, यो हाम्रो हो, हाम्रो नक्सामै छैन भनेपछि कसरी बोल्ने त होइन, सुरुवात त गर्नु पर्यो नि त। त्यसैले गर्दाखेरि अब यो जुन सरकारले गरेको छ यो चाहिँ म चाहिँ सम्मानै गर्छु। ढिलै भए पनि यो भयो नि त, यो पनि त हाम्रो उपलब्धि हो नि त। अब बिचमा त थिएन, अनि नहुँदाखेरि अब उहाँहरूलाई चाहिँ गर्व हुने केही मान्छेलाई, अहिले हुँदाखेरि चाहिँ आत्तिनुपर्ने के कारण हो त, होइन नि त। त्यसैले गर्दाखेरि अब अहिले नक्सा बनायौँ पहिलो चरणमा, त्यसपछि अब वार्ताको टेबलमा बस्दाखेरि अब हामीले यो नक्सा चाहिँ जग्गा चाहिँ हाम्रो हो, अब यसको लागि चाहिँ नेपालमा अलिकति कमजोरी भएकै हो नि त। नेपालमा कमजोरी कसरी भयो भनेपछि हामीले त्यो भोग चलन हामीले गरेनौँ, त्यसपछि इन्डियाले हाम्रो हो भने हो नि त, जग्गा त हाम्रै हो नि, सबै त्यो त प्रमाणहरू छ। त्यसैले गर्दाखेरि अब नेपालमा वार्ताको टेबलमा बस्दाखेरि अब ढिलो गर्नुहुन्न भन्छु म चाहिँ। अब ढिलो गर्यो भने त्यो सेलाउँछ। त्यसै
तपाईँको घरभित्र कति जग्गा छ त्यो त आफूले उपभोग गरे भइहाल्यो त, छिमेकीलाई सोध्नुपर्छ र यो हामी उपभोग गर्छौँ है, यो हाम्रो देखाउनुपर्छ र?
नै यसो हो, अब यो जग्गा हाम्रो हो, हाम्रो घर हो भनेपछि हामी उपभोग नगरेर त इन्डियाले उपभोग गरेको हो नि त।
उपभोग गरे भयो नि त अब त, हैन?
हो, उपभोग उसले गर्यो। अब चाहिँ हामीले नेपालले के भन्नुपर्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। अब हामीले उपभोग गरेन, तिमीहरूले उपभोग गर्यो, अब चाहिँ हाम्रो केही कमजोरीहरू भयो, अब चाहिँ हामी हाम्रो भूमि हामी उपभोग गर्छौँ, तपाईँले जति उपभोग गर्नुभयो, अब चाहिँ हामी उपभोग गर्नु पर्यो नि त। अब के छ त भन्नु त, विकल्प त केही छैन नि त। किन भनेपछि इन्डियाका पनि सञ्चार माध्यममा हामी सुन्छौँ कि, अनि त्यहाँ सुन्दाखेरि उनीहरूको त्यो प्रतिक्रिया, उनीहरूको त्यो राजनीतिक दलका नेताहरूको त्यो भनाइ देख्दाखेरि सुन्दाखेरि कतिपय फेरि राम्रा छन्, कतिपयका कुराहरू कस्तो छ भनेपछि साँच्चीकै त्यो त नेपालकै भूभाग हो पनि भनेका छ नि त। अनि कतिपय चाहिँ होइन त्यो चाइनाको इसारामा भन्ने कुराहरू पनि गरेका छन्। त्यसैले गर्दाखेरि अब वार्ताको टेबलमा बस्दाखेरि अब त्यो चाहिँ हामी हाम्रो जमिन हो, हामी हाम्रो केही कमजोरी भयो, अब हामी उपभोग गर्छौँ भनेर त्यही शैलीबाट कुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो नागरिकतासँग सम्बन्धित विवादहरू विभिन्न समयमा आइरहेका छन्, दोहोरो नागरिकता पनि छ, कतिपय सांसदहरूसँगै छ, मन्त्रीहरूसँगै छ भनिन्छ, हैन, विभिन्न पार्टीका।
सर हजुर,
त्यस्तो छ अवस्था अहिले?
अब यो कुरा अब धेरै पहिलादेखि उठ्दै आएको कुरा हो होइन। अब त्यसको लागि त छ भनेपछि छानबिन गर्नु पर्यो। हामीले समितिमा पनि त्यही भनेको हो होइन। अब अङ्गीकृत नागरिकता लिने लाई चाहिँ समय अवधि बढाउनुपर्छ। अनि अब दोहोरो भएको छ भनेपछि हाम्रो झपट रावल मान्यज्यू पटक पटक भन्नुहुन्थ्यो, हाम्रो भीमरावल मान्यज्यू पनि पटक पटक भन्नुहुन्थ्यो। अब कतिपय कुराहरू कस्तो छ भनेपछि इन्डियामै पनि कतिपय व्यक्तिहरूले आफ्नै उसमा लेखेका कुराहरू हामीले नेपालमा चाहिँ यति यति लाख होइन, 40 लाख के अरे भारतीयहरूलाई नेपालको नागरिकता दिन लगायो भन्ने कुराहरू त आएको छ नि।
दिएको भएर त त्यो चाहिँ चर्चा आएको होला नि त, हैन?
हो, त्यो कुरा आएको हुनाले अब चाहिँ यस्तो हो भनेपछि यसको चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले नि आवाज उठाएको हो। त्यसैले गर्दाखेरि अब चाहिँ अब त्यस्तो छ भनेपछि त छानबिन गर्नु पर्यो। अब त्यसको लागि बरु छुट्टै होइन समिति अब के गठन गर्न सकिन्छ, त्यो गठन गरेर त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। त्यसो हो भने
सार्वभौम सत्ता सम्पन्न संसदभित्रैका सदस्यहरूसँग दोहोरो नागरिकता भएपछि छानबिन कसले गर्ने त?
छानबिनको त अब सरकारले अगुवाई गर्छ, एउटा समिति गठन गर्छ, एउटा आयोग गठन गर्छ नि त, सरकारले जिम्मा लिन्छ नि, सरकारले गर्ने हो त्यो कुरा। अब त्यो
तपाईँहरूले त्योसँग सम्बन्धित केही विषयहरू बनाउनु भएको छ, सरकारलाई निर्देशन दिनुभएको छ?
हामीले अहिले चाहिँ यो नागरिकता ऐन पास भइसकेपछि हामीले गर्ने भनेको हो। त्यो अहिले यो विधेयकसँग नै हामीले त्यो नजोडेर त्यो छुट्टै गर्ने भनेर हामीले भनेको हो। त्यसमा चाहिँ अहिले निर्देशन चाहिँ दिएका छैनौँ, तर हाम्रो समितिमा पटक पटक उठेको कुरा हो यो विषयमा चाहिँ। अब उठेको कुरा हो। अब नागरिकता विधेयक पनि हामीले लास्ट चरणसम्म आज नै भोलि नै त्यो पास गर्छौँ भनेर हामीले लागेको बेलामा केही पार्टीहरूले के अरे अब त्यो हुइपै जारी गरे नि त होइन। हाम्रो दुर्भाग्य हेर्नु त कस्तो छ, जुन हामीले नागरिकता विधेयकमा यतिसम्मको भनेका छौँ भने दोहोरो नागरिकता दिनेलाई 5 वर्षसम्म कैद गर्ने होइन, अनि 3 लाखदेखि 5 लाखसम्म जरिमाना गर्ने त्यस्ता कानुनहरू पनि त हामीले बनाएका छौँ। इभन त्यो पास भएको छैन। अब त्यो किसिमको भयो भने दोहोरो नागरिकता लिनेहरूको जति पनि छानबिनमा हुनुहुन्छ मान्ने भए के भयो त, दोहोरो छ भने त उहाँले सजाय पाउनुपर्छ नि।
त्यस्तो प्रमाणहरू केही भेट्नु भएको छ दोहोरो नागरिकता बोक्नु भएको मान्यहरू?
त्यस्तो त अब मिडियामा अब धेरै कुराहरू आएको छ होइन। अब ठ्याक्क यसको छ भने त हामीले कसरी भन्ने, त्यो त छानबिनको दायरामा आएपछि त थाहा हुने कुरा हो।
जस्तो अब नागरिकता, दोहोरो नागरिकता बोकियो त्यस्तो भयो भनेपछि कारवाहीको प्रावधान छ, अनि त्यसपछि राष्ट्र विरुद्ध त्यस्तो उसमा अभिव्यक्ति दिने मान्यज्यूहरूलाई चाहिँ कारवाही गर्छ कि गर्दैन संसदले? त्यो अधिकार छ कि छैन?
अब संसदमा बोल्दाखेरि होइन, अब उहाँहरूले मैले के शब्द बोल्ने त्यत्रो सार्वभौम सत्ता होइन, अब उहाँहरूले आफैले महसुस गर्नुपर्ने हो होइन। म कुन पार्लियामेन्टमा बोलिरहेको छु, मैले के भाषा बोलिरहेको छु, त्यो त आफ्नो आत्मालाई सोध्ने कुरा हो नि। आम जनताले के चाहिरहेछ, जनताको माग के छ त? हामीले यसरी बोल्दाखेरि हामीले अरूलाई, हाम्रो सन्तानहरूलाई के सन्देश दिन खोजिरहेछौँ त होइन? त्यो त उहाँले मनन गर्ने कुरा हो कि।
म पनि त थारू हो त, म त थारू भाषामा बोलेको छैन नि त, म नेपाली बोल्नुमा गर्व गर्छु।
हजुर
अनि उहाँहरूले चाहिँ त्यो सुहाउँदैन कि त्यो कुरा। अनि कस्तो लाग्छ भनेपछि त्यो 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 उहाँले त्यस्तो गरिमामय सदनमा बोल्दाखेरि अनि मैले आफ्नो सन्तानलाई के शिक्षा दिने होइन? हामीले जे हामी गर्छौँ त्यो नै हाम्रा भावी पुस्ताहरूले राम्रा कुराहरू सिक्दै आउने हो त होइन? त्यसैले गर्दाखेरि अनि अर्को कुरा अलिकति कस्तो पनि लाग्छ भन्दाखेरि अब उहाँहरूले हिन्दी भाषामा है, हिन्दी भाषामा त्यो सदनमा बोल्दाखेरि इन्डियाले खुसी हुने हो कि है, हामी यति नजिक छौँ, नेपाल र भारत यति नजिक छ, यहाँका सांसदहरू पनि पार्लियामेन्टमा हाम्रो भाषा बोल्छन् भनेर उहाँलाई देखाउनलाई हो कि, त्यो म बुझ्न सक्दिनँ त्यो कुरा चाहिँ। अब उहाँले मनन गर्ने कुरा।
मान्यज्यू, हामी अन्तिममा छौँ एकदम होइन।
हजुर।
अहिले मान्यज्यू, अर्को मान्यज्यू हाम्रो गंगा चौधरीले भनिराख्नु भएको छ नि सरिता गिरीलाई कारवाही हुनुपर्छ, हुन्छ? हुनुपर्छ?
अब सरिता गिरीलाई के मानेमा कारवाही हुनुपर्छ भन्नुभयो हो, त्यो कुरा उहाँले स्पष्ट भन्नु पर्यो होइन? उहाँले सरिता गिरीलाई कारवाही हुनुपर्छ भन्ने भनेको छ मलाई लाग्दैन।
राष्ट्रियता विरुद्ध उहाँ जानुभयो, अझ भारतीय नागरिक, उहाँलाई कारवाही हुनुपर्छ त भन्नुभयो नि, यो कुरो त आइराखेको छ नि त अहिले सञ्चार माध्यममा होइन?
त्यो गङ्गा माननीले सरिता गिरीलाई कारवाही हुनुपर्छ भनेको होइन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
सरिता गिरीले चाहिँ गंगा चौधरीले पार्लियामेन्ट जस्तो ठाउँमा, यस्तो ठाउँमा चाहिँ भारतीय चेली अनि उहाँको जासुस त्यो भन्ने हुनाले त्यो बोलेको आधारमा गङ्गालाई कारवाही हुनुपर्छ भनेर उहाँले बोलेको कुरा हो त्यो।
हुनपर्छ, गङ्गालाई कारवाही हुनुपर्छ त? तपाईँलाई के लाग्छ त?
त्यो कुरा त अब कसरी कारवाही होला त उहाँले होइन? अब त्यो त उहाँले व्यक्ति तोकेर भने होइन नि त, त्यस्ता प्रवृत्तिहरूको विरोध गरे हो कि उहाँले चाहिँ, एउटा सरिता गिरीको विरोध गरे होइन नि त, त्यो एउटा त्यस्तो प्रवृत्ति छ, त्यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर नै बोल्नु भएको। त्यसैले गर्दाखेरि त्यो यसलाई कारवाही उसलाई कारवाही त्यो हुँदैन होला मलाई लाग्छ, त्यो गलत कुरा हो।
समय दिनुभयो तपाईँलाई धन्यवाद है त।
धन्यवाद।
हस्।